विक्रम सम्वत 2082 साल असोज 22 गते बुधबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असोज 22 गते बुधबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? कुन राशिलाई कस्तो, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, हरेक राशिको विषयमा चर्चा गर्नेछौँ। मेषदेखि मिनसम्मका 12 वटा राशिको तपाईँले आफ्नो राशिफल हेर्नुका साथसाथै आजको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, सहयोगी राशि पनि जान्न सक्नुहुनेछ। एउटा राशिको राशिफल मात्रै 4 मिनटको हो। तपाईँले आफ्नो राशिफल पुरा सुन्न सक्नुहुन्छ। सुनिसके पछाडि सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा, गोप्य रूपमा भनौँ अथवा व्यक्तिगत रूपमा भनौँ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै विषयमा परामर्श लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर तपाईँहरू घरमै बसी बसी पनि अनलाइन माध्यमबाट ज्योतिष सेवा लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी मैले गराएँ। त्यसको लागि 9821502108 यो मेरो नम्बर रहेको छ। यो जानकारीसँगै आउनुहोस्, आजको सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 22 गते बुधबार, तदनुसार सन् 2025 अक्टोबर 8 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि बिहान 7:29 जाँदासम्म, तत्पश्चात द्वितीय तिथि लाग्नेछ। अश्विनी नक्षत्र, व्यागत योग, कौलवकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ भने आज चन्द्रमा मेष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे हुनेछ भने सूर्यास्त बेलुका 5:40 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:56 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 8:56बाट बिहान 10:24 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 10:24बाट मध्याह्न 11:52 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 11:52बाट दिउँसो 1:20 जाँदासम्म रोग बेला, 1:20बाट दिउँसो 2:48 जाँदासम्म उद्वेग बेला रहेको छ। यो रोग उद्वेग बेला भनेको एकदम अशुभ मानिन्छ भने 2:48बाट बेलुका 4:16 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 4:16बाट सूर्यास्तसम्म लाभ बेला रहेको छ, जसलाई निकै राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरू पहिलाको तुलनामा अलिकति खुसी भएको महसुस गर्न सक्नुहुन्छ। तपाईँको मन प्रफुल्लित रहनेछ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। भलाकुसारीमा दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूमा सकारात्मक सोच आउनेछ। सकारात्मक सोचको साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्नो काम सम्पन्न गर्दै गर्दाखेरि अरूको मद्दत लिएर अगाडि बढ्ने हो भने छिटो सम्पन्न गर्न सकिन्छ भन्ने दिन हो। हुन त हजुरहरूमा नयाँ जोस, जाँगर, आँट, हिम्मत बढेर आउँछ। पराक्रमी बन्न सक्नुहुन्छ हजुरहरू भन्ने दिन हजुरहरूका लागि हो। शत्रुहरूले सताइराखेका थिए भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। तर यो भन्दै गर्दा हजुरहरू आज भने नयाँ वाद विवाद झैझगडामा भने पर्नु हुँदैन। शत्रुदेखि पनि आज हजुरहरू टाढै रहेको राम्रो हुन्छ। आज हजुरहरूले अलिकति उन्नति प्रगतिको पथमा लाग्न सक्ने दिन हजुरहरूका लागि हो। भविष्यका लागि कहीँ जग बसाउन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर विगतमा गरेका कामबाट हौसला प्राप्त हुन सक्छ। विगतमा हजुरहरूले कसैलाई सहयोग गर्नुभएको थियो, त्यही व्यक्तिले आज हजुरहरूलाई सोच्दै नसोचेको क्षेत्रमा सहयोग गर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा तार्किक क्षमता बढ्नेछ, बौद्धिक क्षमता बढ्नेछ, सामाजिक क्षेत्रमा अग्रसर रहन सकिनेछ, पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ, मान सम्मान इज्जत हजुरहरूको बढ्दै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरको बोलीको प्रभाव रहनेछ, बोलीको उचित कदर हुनेछ। बोलीले प्रभावित भएर धेरै मानिसहरू तपाईँको शरणमा आउनेछन्। तपाईँले धेरै मानिसको आज उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज बोलीकै भरमा हजुरहरूले ठुला ठुला कार्यहरू सम्पन्न पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विगतमा आफूबाट कहीँ कसैसित चाहिँ गल्ती भएको छ, कहीँ कहीँ कतै कोही मानिसको चाहिँ मन दुखाउन पुगिएको छ भने त्यस्ता मानिसहरूसँग आफूले क्षमा मागेर अगाडि बढ्दा भविष्यमा राम्रो हुन्छ। हजुरहरूले आज त के भन्या होला, के हो कसो हो, किन क्षमा माग्ने भन्ने जस्तो लाग्न सक्छ, तर आज हजुरहरूले विगतका कुरालाई लिएर साथीभाइ इष्टमित्रहरूसँग गल्ती भएको छ भने क्षमा माग्दा भविष्यमा त्यसले ठुलो लाभ दिन्छ, तपाईँको जीवनमा यसले ठुलो परिवर्तन ल्याउन सक्छ। आजको दिनमा हजुरहरूलाई विशेष गरेर विदेशमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। तपाईँहरूले पनि शुभ समाचारहरू सुन्न सक्नुहुन्छ, काममा आफूभन्दा अग्रजहरूलाई रुझाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज अलिकति रमाइलो उत्साह हैन, मनोरञ्जनमा मन जानेछ, स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाऊ राम्रो खाऊ हैन, राम्रा कपडाहरू लाएर चाहिँ आफू ठाटिने दिन पनि हजुरहरूका लागि हो। गृहिणी वर्गहरू आज अलिकति व्यस्तता बन्न सक्छ। आज घरमा सँगसँगै बाहिर पनि तपाईँले हेर्नुपर्छ भन्ने दिन रहन सक्छ। गृहिणी वर्गले अरू सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। आज हजुरहरूको विभिन्न किसिमका व्यक्तिहरूसँग चिनजान हुन सक्छ, भेटघाट हुन सक्छ। एक किसिमले चाहिँ तपाईँहरूको घुलमिलको वातावरण रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय अनुकूल छ। हजुरहरूले कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आफ्नो सम्बन्धमा केही कमी कमजोरी भएको थियो, खटपट थियो भने पहिला सुरुमा त्यो खटपट सुधार गर्ने प्रयास गर्ने हो भने सम्बन्धमा मधुरता आउँछ, सम्बन्ध राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरीहरूबाट जो सक्रिय रहनु भएको छ उहाँहरूले अधिक लाभ लिनुहुनेछ भने सक्रिय नरहने महानुभावहरूले पनि मध्यम किसिमको लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरू अगाडि बढ्दै गर्दाखेरि पूर्व योजनाका साथमा, पूर्व तयारीका साथमा अगाडि बढ्ने हो भने सफल भइन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अगाडि बढ्दै गर्दाखेरि हजुरहरूले रातो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ, तपाईँमा जोस जागर बढ्छ, शुभ हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्ने, घरबाट निस्कँदा पूर्व दिशाबाट निस्किने गरियो भने राम्रो हुनेछ। हजुरहरूका लागि आज शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान नारायण। ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट द्वादश स्थान यानि कि 12औं घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ। द्वादश स्थाने रुजम धननाशः भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज हजुरहरूले धेरै कुरातिर आफ्नो चाहिँ मन लगाउन भन्दा पनि एउटै कुरामा, एउटै काममा बढी फोकस गर्नुभयो भने लाभ हुन्छ। धेरैतिर मन डुलाउँदा न त लाभ हुन्छ, न त चाहिँ भनेको समयमा चाहिँ आफूले काम सम्पन्न गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज हजुरहरूले भौतिक सुख शैल विलासिताका कुराहरू प्रयोग गर्न सक्नुहुन्छ हैन, त्यस्तै किसिमका सुख शैलका कुरापट्टि तपाईँको मन जान सक्छ भन्ने दिन हो। आज हजुरहरूले नियम अनुशासनमा रहेर काम गर्नुपर्छ। जो नियम अनुशासनमा रहेर काम गर्छ त्यस्तो जनले लाभ लिन सक्छन्, होइन अब हेलचक्रे गर्ने हो भने त तपाईहरुलाई विपरीत फल मिल्न सक्छ भन्ने दिन हो। आज काम गर्दै गर्दाखेरि धेरै चुनौती आउन सक्छन्, तर चुनौती आए भन्दैमा आत्तिनु हुँदैन। दिन ढल्दै गए सँगसँगै लाभ हुन सक्छ। दोहोऱ्याएर तेर्याएर भए पनि तपाईँले काम गर्नुपर्छ काममा बिचैमा छोड्ने काम चाहिँ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कुनै ठाउँमा सभा समारोहमा सहभागी हुँदै हुनुहुन्छ, कहीँ माङ्गलिक कार्यमा सहभागी हुँदै हुनुहुन्छ भने आफ्नो बोलीमा लगाम लगाउनु होला। बोलीमा लगाम लगाइएन भने आफ्नो बोलीका कारणले गर्दाखेरि राम्रा सम्बन्धहरू पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहन गएको छ। आज हजुरहरूले कहीँ कतै छलफल गर्दै हुनुहुन्छ, निर्णय लिनुपर्ने अवस्था हो भने हतार गर्नु हुँदैन, धेरै विचार गर्नुपर्छ, धैर्यताका साथ निर्णय लिनुपर्छ। होइन अब हतार गरियो भने चाहिँ त्यही निर्णयले आफू पछि पछुताउनु पर्ने अवस्था रहन सक्छ। आज हजुरहरूले कहीँ कतै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर शुभ समयमा तपाईहरूले गर्नुभयो भने लाभ हुनेछ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले घरमा केही चिजहरू किनेर ल्याउने सोचमा हुनुहुन्छ, कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने खरिदका लागि पनि दिन राम्रो होइन। आज बरु हजुरहरूले पुरानै काममा अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। हुन त आज काममा धेरै चुनौती रहन सक्छन्, काममा व्यस्तता बढ्न सक्छ, जसले गर्दाखेरि शरीर थाकेको महसुस हजुरहरूलाई हुन सक्छ भने आज अलिकति खर्चमा पनि अनावश्यक रूपमा सोच्दै नसोचेको विषयमा तपाईको खर्च हुन सक्छ। हस्पिटालिटीको खर्च पनि तपाईको बढ्न सक्छ, उपचारमा खर्च बढ्न सक्छ। त्यसले गर्दा खर्चमा पनि तपाईहरूले कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूको लागि हो। आज महत्त्वपूर्ण काममा निस्किँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने घर परिवारसँग राय सल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आज पठन पाठन भन्दा पनि बाहिरी विषयमा रुचि हुन्छ, पठन पाठनमा रुचि हुँदैन। आज अलिकति अल्छी पनि लाग्छ हैन, बाहिरी कुरा राम रमाइलो मनोरञ्जनले तपाईलाई तान्न सक्छ भन्ने दिन हो भने आज हजुरहरू विशेष गरेर परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा खट्दै हुनुहुन्छ भने सामान्य मेहनतले हुँदैन, अलिक कडा मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भने वैदेशिक कारोबार गर्नुहुन्छ हैन, एक देशबाट अर्को देशमा आयात निर्यात गर्नुहुन्छ अथवा वैदेशिक यात्रासँग सम्बन्धित त्यस्तै किसिमका चाहिँ संस्थाहरू, कन्सल्टेन्सीहरू, त्यस्तै ल्याङ्ग्वेज पढाउने चाहिँ संस्थाहरू केही त्यस्तो खोलेर बस्नुभएको छ भने त्यहाँबाट लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा भने सजग रहनुपर्छ। यात्रामा तपाईको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो भने घरमा पनि आफ्नो ताला चाबी पक्का गर्नुपर्छ, पछि दोष लगाएर मात्रै हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति दिगदारीपन रहन सक्छ हैन, जनता पक्षबाट पनि अलिकति आलोचना सहनुपर्छ हैन, आरोप प्रत्यारोपको सामना गर्नुपर्छ भने राज्य पक्षबाट तपाईहरूलाई सहयोग प्राप्त नहुन सक्छ आफूले भने जस्तो भन्ने दिन हो भने सरकारी क्षेत्रमा रहेर काम गर्ने कर्मचारी वर्गहरूले आज आफ्नो काममा बढी फोकस गर्नुपर्छ, अरूको भर पर्दा अरूले चिफ्लाइदिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम कार्यमा अगाडि बढ्दै गर्दा निलो रङको बढी मात्रामा प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ। जस्तै निलो कपडाहरू लगाउन सकियो अथवा निलो तपाईले रुमालको प्रयोग गर्न सक्नुभयो हैन। त्यस्तै दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्दा हजुरहरूलाई राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ, तपाईमा जोस जागर बढ्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वती नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 40% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
हजुरहरूका लागि आज आफ्नो राशिबाट लाभस्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले आफूले आँटे ताकेको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरूले भरपूर साथ सहयोग गर्छन्, जसले गर्दा आफ्ना आँटे ताकेका क्षेत्रमा सफल बन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पारिवारिक रमाइलो, पारिवारिक जमघटको पनि तपाईहरूको लागि वातावरण सिर्जना हुन सक्छ। तपाईको व्यक्तिगत जीवनमा भएका समस्याहरू, तनावहरू क्रमिक रूपमा हट्दै जानेछन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दिगो लाभका निमित्त, भविष्यका निमित्त आज कहीँ कतै जग बसाउन सक्नुहुन्छ, कहीँ कतै विशेष रूपमा आर्थिक लगानी गर्न सक्नुहुन्छ।
भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको स्वास्थ्यमा केही समस्या आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। तपाईहरुमा नयाँ जोस जागर बढेर जानेछ, आँट हिम्मत पराक्रम बढ्नेछ भन्ने दिन हजुरहरूका लागि हो। खेलकुद क्षेत्रमा रमाउने जनहरूले आज लाभ लिन सक्छन्। अझ त्यसैसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने जनहरू छन् अथवा त्यसैसँग सम्बन्धित विशेष गरेर खेलाडी वर्गहरूले आज विशेष किसिमले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरूले पनि दर्शकको माया प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले आज केही नयाँ गरेर देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्य हैन, बन्द व्यापार पेसा नोकरीहरूबाट सक्रिय रहने महानुभावले विशेष लाभ लिन सक्नुहुन्छ। आफ्नो दैनिकीमा अलिकति परिवर्तन आएको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा कहीँ कतै नयाँ काम सुरु गर्न खोज्नु भएको छ, नयाँ लगानी गर्न खोज्नु भएको छ अथवा घरमा चाहिँ केही घरायसी प्रयोजनका चिजवस्तुहरू किन्न खोज्नु भएको छ, विशेष आर्थिक लगानीका कुरा आउन सक्छन्, ठुल्ठुला वस्तु किन्ने कुरा आउन सक्छ। त्यो सोच छ भने आज अनुकूल छ, तपाईहरूले गर्न सक्नुहुन्छ, गर्दा राम्रो हुन्छ। आज हजुरहरूले कुनै विशेष काम गर्दै हुनुहुन्छ भने अलिकति त्यही विषयमा जानेको, त्यही विषयमा ज्ञान भएको विषय व्यक्तिहरूसँग परामर्श लिनुपर्छ भन्ने दिन हो भने आज विदेशमा रहेका जनहरूका लागि दिन अनुकूल छ, शुभ समाचार सुन्न सक्नुहुनेछ। आज घर परिवारलाई तपाईहरूले आर्थिक रूपमा सहयोग गर्नुपर्छ, साथीभाइलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने दिन रहन सक्नेछ। आजको दिनमा विशेष गरेर हजुरहरूले साझेदारी पेसा व्यवसायहरू गर्नुहुन्छ, लगानी छ भने त्यहाँबाट क्रमिक रूपमा लाभ लिन सक्नुहुनेछ। आज आफ्नो पार्टनरको कुरा सुनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा जिम्मेवारी बढ्दै जानेछ। आज हजुरहरूले अलिकति आफूमा जिम्मेवारी बढेको महसुस गर्न सक्नुहुनेछ। श्रमको उचित मूल्य प्राप्त हुँदा श्रमिक वर्ग खुसी हुन सक्नेछन् भन्ने दिन हो भने आज हजुरहरूले भौतिक सुख साधनका चिजहरू जुटाउन सक्नुहुनेछ। मन प्रफुल्लित रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सकारात्मक सोचका साथ अगाडि बढे हजुरले आफ्ना इप्सित कामना पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज धर्म कर्मप्रति पनि रुचि बढ्छ, अरूको उद्धार गर्न सक्नुहुन्छ, सामाजिक सेवामा खट्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। सरकारी क्षेत्रमा रहेका जनहरूले आज प्रमोसनको लागि तयारी गर्न सक्नुहुन्छ अथवा पहिलेदेखि गर्नुभएको छ भने प्रमोसन हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूको कार्यको प्रशंसा हुनेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूले सानातिना काम गरेर प्रशंसा बटुल्ने दिन हो। गृहिणी वर्गहरू आज व्यस्त रहन सक्नुहुन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि मधुर वातावरणको सिर्जना हुनेछ। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि सुन्तले रङको बढी मात्रामा प्रयोग गरेर अगाडि बढे राम्रो हुनेछ। हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा घरबाट निस्कँदा पश्चिम दिशाबाट निस्किए राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। ओम लक्ष्मै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ? आज हजुरहरूको राशिबाट दशम स्थानमा गएर दशौं घरमा गएर राज्यको स्थानमा चन्द्रमाको ग्रह गोचर रहनेछ। दशम स्थाने सुखम भन्ने चन्द्रमाको कृष्ण पक्षीय ग्रह गोचरको फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूको कर्ममा सिद्धि हुन्छ। लामो समयदेखि रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। काममा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र, घर परिवारको भरपूर साथ सहयोग मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू जुनसुकै क्षेत्रमा भए पनि आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको कामको प्रशंसा हुनेछ, बुद्धिको प्रशंसा हुनेछ भन्ने दिन हो भने आज विशिष्ट व्यक्तिहरूसँगको रिमझिम बढ्नेछ। आज हजुरहरूले आँटे ताकेका कामबाट लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा अग्रसर हुने जनहरू, सामाजिक अभियन्ताहरूले आज कीर्तिमानी कामहरू गर्न सक्नुहुनेछ, आफ्नो इज्जत बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वास्थ्यमा केही समस्याहरू थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। मन प्रफुल्लित रहन सक्छ। तर आज साथीभाइहरूले अथवा कहीँ कसैले चाहिँ तपाईहरुलाई हौसाउन सक्छन्, फुर्क्याउन सक्छन्। त्यो भएको कारणले आज हौसिने फुर्किने चाहिँ गर्नु हुँदैन। कसैले प्रलोभन देखाएर तपाईलाई कहीँ कतै तान्न सक्छन्, त्यो कारणले प्रलोभनमा पनि पर्नु हुँदैन। आज हजुरहरूले यस्तो प्रलोभन देखाउने व्यक्तिहरूको साथ सङ्गतै नगरेको राम्रो हुन्छ। अब यस्ता व्यक्तिहरूले चाहिँ तपाईलाई कहीँ लगेर फसाइदिन्छन् कि भन्ने डर चाहिँ हुन सक्छ। त्यो भएको कारणले कुसङ्गतबाट बच्ने, प्रलोभनबाट बच्ने। सामान्य प्रलोभनमा परियो भने फेरि आफ्नो सबै कुरामा दाग लाग्न सक्छ, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। आज आय आम्दानीका दृष्टिकोणले आजको दिन राम्रो हो। आय आम्दानी तपाईँको बढ्नेछ, बिगो लाभको लागि लगानी गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुन्छ। तपाईँले अरूलाई प्रभावित पार्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफन्त घर परिवारका सदस्यलाई खुसी दिन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज सबैसँग राम रमाइलो गर्ने विचार, नयाँ सोच विचार हजुरहरूमा आउनेछ। नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने कर्म सिद्धिको योग छ, असाध्यै राम्रो छ, गर्न सकिन्छ। घरयासी प्रयोजनका सामग्रीहरू अथवा आर्थिक लेनदेनका कारोबारहरू आज हजुरहरूले गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। सन्तान वर्गले आज अभिभावक वर्गलाई खुसी दिनेछन् भने अभिभावक वर्गहरू सन्तान साना अलिकति बच्चाहरू कम उमेरका छन् भने तपाईहरू सन्तानको लागि अलि खट्नुपर्छ, दौडधुप बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल छ। तपाईहरूले नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुन्छ। आज विशेष गरेर खोज अनुसन्धानको क्षेत्रमा लाग्न सक्नुहुन्छ। जो खोज अनुसन्धानको क्षेत्रमा लागेको छ त्यस्ता जनले आज प्रशंसा प्राप्त गर्न सक्छन् भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन अनुकूल रहेको छ। हजुरहरूले खुसीको वातावरण सिर्जना भएको महसुस गर्न सक्नुहुनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने मान्यजनको आशीर्वाद लिएर अगाडि बढे राम्रो हुनेछ। सरकारी क्षेत्रमा रहेका जनहरूले आज विशिष्ट व्यक्तिहरूबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको विशिष्ट व्यक्तिसँग रिमझिम बढ्न सक्छ, अवसर प्राप्त हुन्छन् भन्ने दिन हो भने प्राइभेट क्षेत्रमा रहेका जनहरूले आफ्नो कार्यबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन आफ्नो काममा फोकस गर्ने र आफूले दिएका वचनहरू पुरा गर्न आफू खट्नुपर्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम गरेको थालनी गर्दा अथवा घरबाट निस्किँदा दक्षिण दिशाबाट निस्किए राम्रो हुन्छ भने आज हजुरहरूले निलो रङको प्रयोग गर्दा हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढ्छ, जोस जागर बढ्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता कुलदेवता, ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट भाग्य स्थान यानि कि नवौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। नवम स्थाने निरूपभयम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरू कुनै पनि काममा अघि बढ्दाखेरि आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। हतारपूर्वक गरिएको कामले पश्चाताप बेगर अरू केही दिँदैन। त्यो भएको कारणले हजुरहरू धैर्यवान बन्नुपर्छ, संयमित रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू आफ्नो काममा फोकस गरेर अगाडि बढ्दा क्रमिक रूपमा लाभ हुन्छ। अलिकति काममा ढिला सुस्ती भएको महसुस हुन सक्छ, तर कामै नबन्ने हैन, सफलतै नमिल्ने चाहिँ होइन। एकचोटिमा काम नबने दोहोऱ्याएर गर्नुहोस्, तेह्र्याएर गर्नुहोस्, तर सफलता मिल्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि। हुन त आज काम गर्दै जाँदाखेरि धेरै चुनौती आउन सक्छन्, धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कता कता आफूले सोचे जस्तो नहुँदा भने जस्तो नहुँदा मनमा अलिकति खिन्नता आउन सक्छ, मन हजुरहरूको विचलित हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ, के गर्दा ठिक हुने हो, के गर्दा बेठिक हुने हो, यस्ता किसिमका विचारले हजुरहरूलाई आज दोधार गराउन सक्छ। निर्णय लिन आज हजुरहरूलाई हम्मे हम्मे पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू विशेष गरेर केही समस्यामा हुनुहुन्छ, परिबन्धमा फस्नु भएको छ भने सबैभन्दा पहिला केही काम गर्नुभन्दा पनि आज आफ्नो समस्याबाट निस्किने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। समस्याबाट निस्किने कोसिस हजुरहरूले गर्नुपर्छ। आजको दिनमा स्वास्थ्यप्रति हजुरहरू सजग रहनुपर्छ। स्वास्थ्यमा केही समस्या नहोला भन्न सकिँदैन। मौसमी रुगाखोकी अथवा समय सन्दर्भका समस्याले सताउन सक्छ भने खानपानमा धेरै विचार पुर्याउनु पर्छ भन्ने दिन हो। आज सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दा जिम्मेवारी बढ्न सक्छ। घरमा पनि जिम्मेवारी बढेको, दायित्व बढेको महसुस तपाईलाई हुनेछ। काममा व्यस्तता बढ्छ, अलिकति दौडधुप बढी हुन्छ, तर चाहिँ फल कम हुन्छ भन्ने दिन हो, जसले गर्दा श्रमिक वर्गहरूका लागि आज निराशाजनक अवस्था रहन सक्छ। भने आज हजुरहरूलाई सहयोग गर्ने मानिसहरू भन्दा पनि यो आश्वासन दिने मानिसहरू बढी मात्रा हुन्छन्। अब सहयोग गर्ने मानिसहरू एक दुईजना खडा भए पनि उनीहरू आफैमा कमजोर हुन्छन्। अब त्यस्तो मानिसले तपाईँलाई के सहयोग गर्न सक्छन्? त्यो भएको कारणले आज अरूको भर पर्नुभन्दा पनि आफैले आफ्नो काम सम्पन्न गर्नपट्टि लाग्दा राम्रो हुन्छ। आज आफैले विश्वास गरेको व्यक्तिहरूले धोका दिन सक्छन्। त्यो भएको कारणले जो पाए त्यसलाई विश्वास गर्दा पनि फेरि हानि हुन सक्छ। आज हजुरहरू अलिकति व्यावहारिक बनेर अगाडि बढ्नुपर्छ। हेलचक्रे गरियो भने हानि नोक्सानी हुन्छ है भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम हैन, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा केही त्यस्तो चाहिँ नयाँ चिज वस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्नुभयो भने राम्रो हुन्छ। अत्यन्तै आवश्यक पर्यो, अति इमर्जेन्सी नै पर्यो भने जान्ने बुझ्ने व्यक्तिहरूको राय लिएर अगाडि बढेमा हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन सामान्य हो। पठन पाठनमा रुचि रहँदैन। पठन पाठन भन्दा पनि बाहिरी बाहिरी कुराहरूले राम रमाइलोले तपाईलाई आकर्षण गर्न सक्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने अलि आफ्नो जोस जागरलाई बढाएर कडा मेहनत गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज साथीभाइ इष्टमित्रहरूसँग सहयोग माग्न पनि बिन्ती भाउ चढाउनु पर्छ। आफू सानो बनेर अगाडि बढ्नुपर्छ। आज सबैसित आफ्नो काम बनाउन झुक्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज प्रवासमा रहेका जनहरूका लागि सामान्य समस्याहरू रहन सक्छन्। केही शुभ केही अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था रहन सक्छ। भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सतर्क रहनुपर्छ। यात्रामा वस्तुभाउ हराउने भनौँ अथवा चोरी हुन सक्ने अवस्था पनि हजुरहरूका लागि रहन सक्छ। घरमा पनि ताला चापी आफैले पक्का गरेको राम्रो हो, होइन भने समस्या नआउला भन्न सकिँदैन। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज अलिकति झन्झटिलो समय रहन सक्छ। शत्रुवर्गले तपाईलाई सताउन सक्छन् भन्ने दिन हो भने गृहिणी वर्गहरूका लागि आज व्यस्तता बढ्छ। आफूले काम गर्यो तर जस चाहिँ अर्कैले लिन्छ कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले एकअर्काको भावना बुझेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ, तब सम्बन्ध राम्रो हुन्छ। आज हजुरहरू अगाडि बढ्दै गर्दा निलो रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ। हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता काल भैरव, ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट अष्टम स्थान यानि कि आठौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहनेछ। अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरू अगाडि बढ्दै जाँदा धेरै प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धा गरे अनुसारको फल नमिल्दा मनमा खिन्नता उत्पन्न हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू सकेसम्म वाद विवाद झै झगडाबाट टाढा रहेको राम्रो हुनेछ। काममा अत्यन्तै धेरै मेहनत गर्नुपर्छ। हेलचक्राइ गरियो भने चाहिँ फेरि समस्या हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो वाणीमा कन्ट्रोल गर्नुपर्छ, रिस राग आवेग उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ। यसरी अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले आज आफ्नो आत्मबल घट्न दिनु हुँदैन। हँसिलो जोसिलो भएर चाहिँ काममा अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढे हजुरले लाभ लिन सक्नुहुनेछ। आज हजुरहरू जति पनि प्रवासमा हुनुहुन्छ, प्रवासमा रहने जनहरूका लागि पनि सामान्य दिन छ। केही समस्याहरू रहन सक्छन्, हजुरहरू पनि सतर्क रहनुपर्छ भने आज सामाजिक क्षेत्र, धार्मिक क्षेत्रप्रति तपाईँको झुकाव बढ्न सक्छ। अझ धार्मिक क्षेत्रमै रहेर काम गर्ने जनहरूले आज केही लाभ लिन सक्नेछन्। आज मनमा अरूको सेवा गर्नुपर्छ, अरूको उद्धार गर्नुपर्छ भन्ने विचार आउन सक्छ भने धन धर्म भाग्य वृद्धिको निमित्त हजुरहरूले दिनदुखी गरिब गुरुबाहरूको सहयोग गरेर अगाडि बढे राम्रो हुनेछ। आज आफूबाट रिसाएका जनहरूलाई, टाढा गएका जनहरूलाई फकाउने, नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज शरीरमा केही चोटपटक लाग्न सक्छ, त्यसले गर्दा यात्रा गर्दा, बाटो काट्दा, जोखिमयुक्त क्षेत्रमा काम गर्दा सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। खानपानमा विचार पुर्याउनुपर्छ, खानपानमा विचार नपुर्याए स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज कुनै पनि काम गर्दाखेरि आफन्तसँग सरसल्लाह गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन त हो, तर आफन्तसँगै मनमुटाव हुन्छ कि कहीँ सम्बन्ध बिग्रन्छ कि भन्ने दिन पनि भएको कारणले त्यो मामलामा भने सतर्क रहनुपर्छ। आजको दिनमा विशेष गरेर हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर शुभ दिनमा गर्दा राम्रो हुन्छ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो वस्तुको तपाईँले संरक्षण गर्नुपर्छ, होइन भने चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। भने आज विद्यार्थी वर्गहरूले अलिकति अल्छी बढेको महसुस गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा चाहिँ तपाईँको रुचि रहँदैन। खोज अनुसन्धानमा लागेका व्यक्तिहरू पनि काम सम्पन्न नभएका कारणले खिन्नता व्यक्त गर्न सक्ने दिन आज हो भने आज हजुरहरूले अलिकति कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ। कडा मेहनत गर्ने मानिसले आज दुःख पाउनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि शरीर थाक्दै जानेछ, जसले गर्दाखेरि नयाँ काम गर्ने मनमा सोच चाहिँ तपाईँहरूको आउँदैन भन्ने दिन हो। तर आज हजुरहरूले कुनै पनि महत्त्वपूर्ण काम गर्दै गर्दा, घरबाट निस्कँदै गर्दा, यात्रा गर्दा आफ्ना गोप्य कुराहरूलाई सबैसित भन्नु हुँदैन। अब सबैसित भन्न थाल्नुभयो भने चाहिँ त्यो गोप्य योजनाले झन् तपाईँलाई असर गर्न सक्छ अथवा अरूले तपाईँ अगाडि बढ्दै जाँदाखेरि विघ्न बाधा ल्याउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू विशेष गरेर केही घरमा नयाँ चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर पछि किन्दा राम्रो हुनेछ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति आफूले आरोप प्रत्यारोपको सामना गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि रहनेछ भने आज सरकारी क्षेत्रमा रहेका जनहरूले आफ्नो काममा फोकस गर्नुपर्छ, होइन भने आफूले गर्दै नगरेको गल्तीको भागीदार आफू बन्नुपर्छ कि दण्ड जरिमाना आफूले तिर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि रहन सक्छ। आज माया प्रेममा रहेका जोडीहरूले एक अर्काका भावना बुझेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर एक अर्काले आफ्ना गोप्य कुराहरू नखोलेकै राम्रो हुन्छ। गोप्य कुरा खोल्दा झन् सम्बन्धमा चिसोपन आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले अगाडि बढ्दै गर्दाखेरि गुलाबी रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुनेछ। हुन सक्ने अशुभतामा कमी आउँछ भने उत्तर दिशाबाट दैनिक काम कार्यको थालनी गर्ने, घरबाट निस्कने गरी लाभ मिल्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट सप्तम स्थान यानि कि सातौं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ।
सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर जति पनि व्यवसायी वर्गहरू हुनुहुन्छ उहाँहरूको व्यावसायिक यात्राहरू हुन सक्छ, व्यावसायिक लगानी तपाईहरूको बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन प्रफुल्लित रहनेछ, राम रमाइलोमा मन जानेछ भन्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। सम्बन्धमा रहेका असमझदारीहरूलाई हटाउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज माया प्रेमको डोरी कसिलो बन्दै जानेछ। हजुरहरूले आज रमाइलो वातावरणको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। पुराना समस्याहरू हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा केही खटपट थिए भने ती खटपटहरूलाई पनि सुल्झाउने प्रयत्न गर्नुपर्छ। आजको दिनमा हजुरहरूले अलिकति आफ्नो दैनिकीमा परिवर्तन आएको महसुस गर्न सक्नुहुन्छ। गर्दै आइरहेका, भन्दै आइरहेका दैनिक काम कार्य, बन्द व्यापार, पेसा, नोकरीहरूबाट लाभ लिन सकिन्छ। अझ त्यसमा पनि केही अलिकति नयाँ शैली अपनाएर अगाडि बढे लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले काम गर्दै जाँदा आफ्नो कामबाट धेरैलाई प्रभावित पार्न सक्नुहुन्छ, आफूतिर आकर्षण गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरू उपलब्धिमूलक कार्यमा खट्न सक्नुहुनेछ। आज हजुरहरूका आय आम्दानीका स्रोतहरू बढेर जानेछन्, ब्याङ्क ब्यालेन्स बढ्छ। आज हजुरहरूको कहीँ कसैले ऋण लिएर दिएको छैन, पैसा फसेको छ, उठाउन सकिएको छैन भने त्यस्तो पैसालाई उठाउन प्रयत्न गरे पैसा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, केही किन्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सक्नुहुन्छ भने पुराना कामबाट पनि तपाईहरूले लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर केही नयाँ सिप सिक्न सक्नुहुन्छ, नयाँ कुराहरू केही ज्ञान लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ सम्बन्धहरू स्थापित हुन सक्छन्, भएका सम्बन्धहरूमा आत्मीयता बढेर जानेछ भन्ने दिन हजुरहरूका लागि हो। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज विशेष सुखको महसुस गर्न सक्नुहुनेछ भने आज विवाह नभएका अविवाहितहरूको विपरीत लिङ्गीय पात्रप्रति आकर्षण बन्न सक्छ, जस्तै स्त्रीको पुरुषप्रति आकर्षण बन्न सक्छ भने पुरुषको स्त्रीप्रति आकर्षण बन्न सक्छ। तपाईहरूलाई पुरुषलाई स्त्री सुख र स्त्रीलाई पुरुष सुख प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू विशेष गरेर पारिवारिक रमाइलोमा व्यस्त रहन सक्नुहुन्छ। काममा पनि आज हजुरहरूले हल्का भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। यो भन्दै गर्दाखेरि हजुरहरू आजको दिनमा वाद विवादबाट टाढा रहनुपर्छ, शत्रुबाट बच्नुपर्छ भन्ने दिन हो भने आज रिस रागमा कन्ट्रोल गर्नुपर्छ। रिस रागमा कन्ट्रोल नगर्दा भएका सम्बन्ध पनि बिग्रिन सक्छन् भन्ने दिन चाहिँ हो भने आज हजुरहरूले आर्थिक स्थिति मजबुत गराउनका निमित्त गरेका प्रयासहरू सफल हुनेछन्। भविष्यका लागि कुनै ठाउँमा जग बसाउन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूको छोटो तथा लामो दूरीको यात्रा भइरहन सक्छ, यात्रा सहज रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले भौतिक सुख विलासिताका चिजहरू किन्न सक्नुहुन्छ, त्यसको उपभोग गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल रहेको छ। विद्यार्थी वर्गहरूले आफ्नो पठन पाठनबाट लाभ लिन सक्छन्, नयाँ ज्ञानगुणका कुरा सिक्न सक्छन् र आफूभित्र भएको क्षमता प्रस्तुत गर्ने उनीहरूलाई अवसर मिल्छ भन्ने दिन हो भने आज हजुरहरू जति पनि साझेदारी, पेसा, व्यवसाय, लगानी छ उहाँहरूले पनि लाभ लिन सक्ने दिन हो। आज हजुरहरूले आफ्नो खानपानलाई सुधार गर्न सक्नुहुनेछ, स्वादिष्ट भोजन प्राप्त हुन्छ, नयाँ वस्त्र अलङ्कारहरू प्राप्त हुन सक्छन्। हजुरहरूले आफूले चाहेको मन परेको चिजवस्तुहरू, मन परेको मान्छे आज तपाईहरूसँग भेट हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूलाई आकस्मिक रूपमा केही चिजहरू लाभ हुन सक्छ भन्ने दिन पनि हो। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। घर परिवारबाट सुखद समाचार सुन्न सक्नुहुनेछ। धर्मप्रति रुचि बढ्नेछ। सामाजिक कार्यमा तपाईहरू अग्रसर रहन सक्नुहुनेछ भने आज सरकारी क्षेत्रमा रहेका जनहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। काम सहज हुनेछ भन्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि घर परिवारलाई खुसी गराउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले विशेष गरेर तपाईहरुले बाहिर बाहिरका मान्छेहरूलाई जोड्न सक्नुहुन्छ। तपाईको आफ्नो काममै नजोडेका मान्छेलाई गएर आफ्नो क्षेत्रमा ल्याउन सक्नुहुन्छ, आफूले प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने खेलको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन लाभदायी रहनेछ। आज हजुरहरू अगाडि बढ्दै जाँदा सुन्तले रङको प्रयोग गरेर अगाडि बढे राम्रो हुन्छ, हुन सक्ने अशुभतामा कमी आउँछ भने घरबाट निस्कँदै गर्दा दैनिक काम गरेको थालनी गर्दा पश्चिम दिशाबाट गर्दा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ? आज हजुरहरूको राशिबाट षष्ठ स्थान यानि कि छैटौं घरमा चन्द्रमाको ग्रह गोचर रहनेछ। षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षीय षष्ठ स्थाने वित्तलाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ। आफूले काम गर्दै जाँदाखेरि हजुरहरूले लाभ लिन सक्ने दिन हो भने आज हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन हो। आज हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। केही त्यस्तै चाहिँ अन्यायमा पर्नु भएको थियो, वाद विवाद झैझगडा हैन, मुद्दा मामिलामा चाहिँ अदालत धाइरहनु भएको थियो भने न्याय मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईहरूको सहज रहनेछ, यात्रा आरामदायी रहनेछ, सफल रहनेछ भन्ने दिन हो। आज कहीँ कतै आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न पाउँदा मन प्रसन्न हुन्छ भन्ने दिन हो भने आज हजुरहरूले अरूलाई पनि आतिथ्यपूर्ण सम्मान दिनुपर्ने दिन रहनेछ भने आजको दिनमा हजुरहरूले अलिकति काममा हल्का भएको महसुस गर्न सक्नुहुन्छ, स्वास्थ्यमा पनि अलिकति सुधार हुँदै गएको महसुस गर्न सक्नुहुनेछ। विशेष गरेर आज कर्मचारी वर्गहरूले विशेष अवसरहरू प्राप्त गर्न सक्छन्, आफूभन्दा उच्च व्यक्तिबाट साथ सहयोग प्राप्त गर्न सक्छन्, केही उपहारहरू प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने आज श्रमिक वर्गहरूले आफूले मेहनत गरेको मेहनतको उचित मूल्य प्राप्त गर्न पाउँदा खुसी बन्ने अवस्था रहनेछ। आज हजुरहरूले साथीभाइ इष्टमित्रहरूबाट भरपूर साथ सहयोग प्राप्त गर्दा आँटे ताकेको क्षेत्रमा अगाडि बढ्न सकिन्छ, इप्सित कामना पूर्ण गर्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरू आफ्नो हक अधिकारका निमित्त कहीँ सङ्घर्ष गर्नुपर्छ, हक अधिकारका निमित्त तपाईँ खट्नुपर्छ, आफ्नो इज्जत जोगाउन भए पनि काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले आफूले गर्दै आइरहेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। अझ त्यसमा नयाँ शैली अपनाए अझ बढी लाभ लिन सकिन्छ भन्ने दिन हो। विगतमा आफूमा भएका केही गल्ती कमी कमजोरीहरू थिए भने ती गल्ती कमी कमजोरीहरू सुधार गर्ने प्रयत्न गर्नुपर्छ, त्यसरी अगाडि बढे राम्रो हुन्छ। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। भौतिक सुख साधनका चिजहरू तपाईहरूलाई लाभ हुन सक्छ, विलासिताका कुराहरू उपभोग गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले बुद्धिको सही सदुपयोग गरेर अगाडि बढे लाभ लिन सक्नुहुन्छ। हेलचक्राइ गरियो भने चाहिँ फेरि समस्या नहोला भन्न सकिँदैन। आज हजुरहरूले आफ्नो रिस रागमा कन्ट्रोल गर्ने अगाडि बढ्नुपर्छ, सबैलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्ने दिन हो। यसको मतलब आफू आफ्नो काम गर्दै गर्दाखेरि अरूसँग सानो भएर झुकेर अगाडि बढ्दा राम्रो हुन्छ भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सामिप्यता प्राप्त हुन सक्छ, मधुर वातावरण सिर्जना भएको तपाईहरूले महसुस गर्न सक्नुहुनेछ भने आज हजुरहरूले अरूको काम सम्पन्न गर्न सक्नुहुनेछ, अरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज स्वादिष्ट भोजन प्राप्त हुन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले मेहनत गरेको कुरा खेर जाँदैन भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने
दिन अनुकूल छ, तपाईहरूले गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा खटिरहने जनहरूले आफ्नो प्रभुत्व कायम गर्न सक्छन् भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा पनि तपाईहरूलाई सरकारबाट, जनताबाट, दुवै पक्षबाट सपोर्ट प्राप्त हुन्छ। तपाई आफ्नो काममा अडिग रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अगाडि बढ्दै जाँदाखेरि रातो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हो भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गरे राम्रो हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता सरस्वती। ओम सरस्वतै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट पञ्चम स्थान यानि कि पाँचौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आज काम गर्दै जाँदा बिस्तारै राम्रो हुन्छ, आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन, धैर्यतापूर्वक गरेको कामले लाभ दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदा विभिन्न किसिमका बाधा अडचनहरू रहन सक्छन्, चुनौतीले तपाईलाई पक्स्याउन सक्छ भन्ने दिन हो। हजुरहरूले आज हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्ने दिन हो, तर पनि आत्तिनु हुँदैन। आफूले आफ्नो ज्ञान सिपको प्रयोग गरेर अगाडि बढेमा लाभ हुन्छ भन्ने दिन हो। भने आज हजुरहरूले शरीरको बल भन्दा पनि बुद्धिको बल अघि लगाएर अघि बढ्नुभयो भने चाहिँ लाभ लिन सक्नुहुन्छ। आँटेट्याकेका क्षेत्रमा पनि सफलता मिल्छ भन्ने दिन हो। भने आज हजुरहरूले कुनै पनि काम गर्दै गर्दा अथवा घरबाट निस्कँदा, यात्रामा निस्कँदा आफ्ना कुराहरू सबैलाई बताउनु हुँदैन। गोप्य तरिकाले अगाडि बढ्यो भने लाभ लिन सकिन्छ, होइन भने काममा विघ्न बाधा नआउला भन्न सकिँदैन। आज हजुरहरू अलिकति व्यवहारिक बनेर अगाडि बढ्नुपर्छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ। कम बोल्ने धेरै काम गर्ने दिन हजुरहरूका लागि आज हो। भने आज हजुरहरूले आफूले सोचेको क्षेत्रमा अलिकति विघ्न बाधाहरू आउँदाखेरि मन निराश हुन सक्छ, अलिकति मनमा बेचैनी बन्न सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने जस्तो लाग्न सक्छ। तर पनि हजुरहरू नआत्तिकन अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानी बढाउनका निमित्त हजुरहरूले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अरूको भर पर्दाखेरि अरूले तपाईलाई विश्वासघात गर्न सक्छन्, कहीँ लगेर फसाउन सक्छन्, झुक्क्याउन सक्छन् भन्ने दिन भएको कारणले अरूको भर पर्नु त्यति उपयुक्त हुँदैन। हुन त यो भन्दै गर्दा कसैको भरै नपर्नु, विश्वासै नगर्नु भन्ने होइन, तर हजुरले भर परेको व्यक्ति कस्तो यो चाहिँ बारम्बार सोच्नुपर्ने विषय रहन सक्छ। आज आफ्नो इज्जत सम्झेर काम गर्नुपर्छ, इज्जतको रक्षाका निमित्त भए पनि खट्नुपर्छ। आज कहीँ कतैबाट हजुरको इज्जतमा दागी लगाइदिने काम हुन्छ कि भन्ने दिन पनि हो। आज अनावश्यक रूपमा खर्चहरू बढ्दै जान सक्नेछन्, त्यो भएको कारणले खर्चमा हजुरहरूले नियन्त्रण गर्नुपर्छ। आज हजुरहरूले भौतिक सुख साधनका चिजहरू किन्ने सोच आउन सक्छ, तर सकेसम्म आज नयाँ चिजवस्तुहरू नकिनेको राम्रो हुन्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर राम्रो समयमा गर्नुभयो भने लाभ हुनेछ। त्यस्तै गरेर आजको दिनमा यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा अलिकति झन्झटिलो हुन सक्छ। यात्रामा आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ, अन्यथा हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफैले ड्राइभिङ गर्नुहुन्छ होइन, आफै यात्रामा हिँड्दै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, धारिला चिजवस्तुहरू प्रयोग गर्नुहुन्छ, मेसिन औजारसँग सम्बन्धित काम गर्नुहुन्छ भने सतर्क रहनुपर्छ, चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनाको योग हजुरहरूका लागि रहन सक्छ। भने आज हजुरहरू अलिकति खानपानमा पनि विचार पुर्याउनु पर्छ। खानपानमा हेलचक्राइ गर्दा स्वास्थ्यमा असर पर्न जान सक्छ। भने आज हजुरहरूले घरमा पनि आफ्ना चिजवस्तुको संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रवासमा रहेका जनहरूले सुख समाचार सुन्न सक्नुहुन्छ भने फेरि कहीँ कतैबाट दुःखद समाचार पनि सुन्नुपर्छ। सुख दुःख दुवै किसिमका समाचार सुन्दा मन अलिकति बेचैन रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू जति पनि कृषक वर्गहरू हुनुहुन्छ सामान्य समस्या रहन सक्छ, तर आत्तिनु हुँदैन, समस्यालाई हल गरेर अगाडि बढे राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। मेहनत धेरै गर्नुपर्छ। आज पढाइ लेखाइ भन्दा पनि बाहिरी विषयले तपाईलाई तान्न सक्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। कर्मचारी वर्गहरू सतर्क रहनुपर्छ। सतर्क नरहँदा फेरि अरूले तपाईलाई झुक्क्याउन सक्छन् भन्ने दिन हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो बाणीमा कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरू आफ्नो काममा बढी फोकस गर्नुपर्छ। अरूका कुरा सुन्न लाग्यो भने फेरि झन्झटमा फस्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरू अगाडि बढ्दै जाँदाखेरि हरियो रङको प्रयोग गरेर अगाडि बढे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभतामा वृद्धि हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्ने, घरबाट निस्कँदा पूर्व दिशाबाट निस्कने गरियो भने राम्रो हुन्छ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 5, रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ स्थान यानि कि चारौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल हजुरहरूलाई आज प्राप्त हुँदैछ। आज विशेष गरेर दैनिक काम कार्यमा खटिरहने जनहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। दैनिक काम धन्दामा आएका समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरू जति पनि कृषि पशुपालनसँग सम्बन्धित काम गर्ने जनहरू हुनुहुन्छ अथवा त्यससँग सम्बन्धित व्यवसाय गर्ने जनहरू हुनुहुन्छ, सामान्य समस्या आए तापनि हजुरहरूले अन्तिममा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो आत्मबललाई घट्न दिनु हुँदैन, आँट हिम्मतका साथ अगाडि बढे लाभ लिन सकिन्छ भन्ने दिन हो। तर आज हजुरहरूलाई सहयोग गर्ने मानिसहरू भन्दा पनि आश्वासन दिने मानिसहरू बढी मात्रामा हुन सक्छन्, जसले गर्दाखेरि आज आफूले भने जस्तो सहयोग नपाउँदा कता कता आफू एक्लै भएको पो हो कि होइन, एक्लोपनको महसुस हुन सक्छ, अलिकति निराशा तपाईहरूमा रहन सक्छ, मनमा विभिन्न किसिमका चिन्ता तनावहरू रहन सक्छ, विभिन्न कुराहरूको शङ्का उपशङ्का मनमा रहन सक्छ, मन बेचैन रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुने हो, सोच्नै नसकिने अवस्था रहन सक्छ। भने आज छटपटी बढी मात्रामा रहन्छ। हजुरहरू आत्तिनु हुँदैन, धैर्यतापूर्वक संयम रहेर अगाडि बढ्नुपर्छ। आज घर परिवारका सामान्य समस्याले हजुरहरूलाई अल्मल्याउन सक्छ भन्ने दिन हो। भने आज हजुरहरूले आफ्नो धन सम्पत्तिको सुरक्षा गर्नुपर्छ, होइन भने चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ भन्ने दिन पनि हो। आज हजुरहरूले कुनै पनि काममा हडबड गर्नु हुँदैन, शीघ्रतापूर्वक गरिएको कामले दुःख दिन सक्छ। निर्णय लिँदा धेरै पटक सोचेर मात्रै निर्णय लिनुपर्छ। आज हजुरहरूले नजिकका सम्बन्धलाई राम्रो गराउँछु भन्दा नजिकका सम्बन्ध बिग्रन सक्छन्। तपाईले बोलीमा कन्ट्रोल गर्नुपर्छ, बोल्दा विचार पुर्याइएन भने भएका सम्बन्धमा पनि फेरि खटपट आउँछ भने टाढा रहेका सम्बन्धहरू जो चाहिँ तपाईसित चाहिँ सम्बन्धमा चाहिँ रिसाएर गएका छन् होइन, केही कारणले चाहिँ उनीहरू चाहिँ तपाईदेखि टाढा भएका छन् भने त्यस्ता जनलाई भने नजिक ल्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम सुरु गर्न लगानी गर्नको लागि दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो शुभ दिनमा गर्दा राम्रो हुनेछ। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पनि पुराना कामहरूलाई अगाडि बढाए राम्रो हुन्छ, रोकिएका कामबाट लाभ लिन सकिन्छ भन्ने दिन हो। भने आज हजुरहरूलाई कहीँ साथीभाइहरूले उक्साउन सक्छन् होइन, उक्साएर उक्सिनु हुँदैन, हौसिनु हुँदैन धेरै भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्नो धन धर्म र भाग्य वृद्धि गर्नका निमित्त दिन दुखी असहाय गरिब गुरुबाहरूको सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। हजुरहरू धेरै सतर्क रहनुपर्छ, नयाँ नयाँ कुराहरू सिक्ने हजुरहरूले म जिज्ञासा राख्नुपर्छ भन्ने दिन हो। भने आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अलि बढी खट्नुपर्छ, सामान्य मेहनतले हुँदैन भन्ने दिन हो। हुन त आज हजुरहरूका लागि पनि चोटपटकको सम्भावना भएको कारणले यात्रा गर्दा बाटो काट्दाखेरि सतर्क रहनुपर्छ भन्ने दिन हो। भने आज हजुरहरूले कुनै विशेष कामहरू गर्दै हुनुहुन्छ भने अब गर्नै पर्ने भयो, अति आवश्यक पर्यो भने घर परिवारसँग सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनी पार्टनरको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि शुभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज आफ्नो बाणीमा लगाम लगाएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दै गर्दा निलो रङको बढी मात्रामा प्रयोग गर्ने, उत्तर दिशाबाट दैनिक काम कार्यको थालनी गर्ने, उत्तर दिशाबाट घरबाट निस्कने गरे हुन सक्ने अशुभतामा कमी आउँछ र शुभ हुनेछ, जोस जागर बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट तृतीय स्थान यानि कि आफ्नो राशिबाट तेस्रो स्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ, आँटे ताकेका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। आज पार्टनरबाट लाभ हुन्छ। साझेदारी, पेसा, व्यवसाय, लगानीले तपाईहरूलाई राम्रो प्रतिफल दिन सक्ने समय हजुरहरूका लागि हो। भने यसभन्दा पहिला केही कामहरू रोकिएका छन्, गर्न सकिएको छैन, अगाडि बढाउन सकिएको छैन भने त्यस्ता कामहरूलाई अगाडि बढाउँदा लाभ लिन सक्ने समय हजुरहरूका लागि हो। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आज स्वादिष्ट भोजनको प्राप्ति हुनेछ भन्ने दिन हो। आज रमाइलो मनोरञ्जनमा तपाईँको ध्यान केन्द्रित हुन सक्नेछ। आज पारिवारिक जमघट, पारिवारिक भेटघाट, रमाइलोको वातावरण सिर्जना हुन सक्छ भने पारिवारिक यात्रा पनि हुन सक्छ। नयाँ स्थानको भ्रमणको योग हजुरहरूका लागि रहेको छ। विगतको सफलताले आज फेरि पनि हजुरहरूलाई सफलता दिनेछ, हौसला बढेर जानेछ। आजको दिन उत्साहजनक रहनेछ। आज हजुरहरूलाई प्रेरणा दिने व्यक्तिहरू धेरै देखिनेछन् भने आज हजुरहरू विशेष गरेर धार्मिक गुरुहरूको कथा प्रवचनबाट अथवा दार्शनिक विषयवस्तुबाट प्रभावित हुन सक्नुहुन्छ। धार्मिक क्षेत्रपट्टि तपाईँको रुचि बढेर जान्छ। सामाजिक क्षेत्रमा तपाईँहरू अग्रसर रहन सक्नुहुन्छ। आज कीर्तिमानी काम गरेर नाम दाम इनाम कमाउने समय हजुरहरूका लागि हो। आज आय आम्दानी वृद्धिका लागि गरिएको प्रयास हजुरहरूको सफल रहनेछ। आज हजुरहरूले आफ्ना गल्ती कमी कमजोरीहरू सुधारेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। यसरी अगाडि बढे सबै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कार्य विशेषमा भ्रमण गर्न सक्नुहुन्छ। कार्य विशेषले गर्दा यात्रामा निस्कन सक्नुहुन्छ। तपाईँको यात्रा अनुकूल रहन्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ, केही गरौँ, केही नयाँ चिजहरू किनौँ भन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सक्नुहुनेछ। आज हजुरहरू सकेसम्म विवादित विषयबाट टाढा रहेको राम्रो हुन्छ भने आज हजुरहरू विशेष गरेर शत्रुहरूको चपेटामा पर्नु भएको छ, न्यायालय धाइरहनु भएको छ भने न्याय तपाईँलाई मिल्न सक्छ भन्ने दिन हो। सम्बन्धमा आएका बिखरावहरूलाई सुधार गर्ने प्रयत्न गरेर अगाडि बढे राम्रो हुन्छ। दाम्पत्य सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हो। आज हजुरहरू परिणाममुखी काममा लाग्न सक्नुहुन्छ। भविष्यका लागि जग बसाउने दिन पनि हो। आज दान पुण्यको समय हो। आज हजुरहरूले अरूको सेवा गर्न सक्नुहुन्छ, उनीहरूको आशीर्वाद लाग्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विद्यार्थी वर्गहरूले आफ्नो मेहनतलाई अलिकति बढाउने हो भने जस्तो सुकै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता लिन सकिन्छ भन्ने दिन हो। विदेशमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज सुखद समाचार मिल्नेछ। आज नयाँ नयाँ अवसरहरू तपाईहरूलाई रहनेछन्। अगाडि बढ्दै गर्दा आफूभन्दा अग्रज गुरुवर्गहरूको आशीर्वाद, आमा बुबाको आशीर्वाद लिएर अगाडि बढे ऊर्जा बढ्नेछ। शत्रुपक्ष कमजोर रहनेछन्। शत्रुमाथि विजयी योग हजुरहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज आशा लाग्दो केही कामहरू हुन सक्छ भन्ने दिन हो। जनताले सपोर्ट गर्छन्, राज्य पक्षबाट पनि सपोर्ट मिल्न सक्नेछ। आज सरकारी क्षेत्रमा काम गर्ने जनहरूले तपाईको कामको प्रशंसा गर्छन्। तपाईले आज प्रमोसनको लागि पनि तयारी गर्न सक्नुहुन्छ। पहिलेदेखि गर्नुभएको छ भने आज प्रमोसन हुन सक्ने दिन पनि हो भने पछिका लागि आज गर्न सकिन्छ। कृषक वर्गहरूका लागि आजको दिन लाभदायी रहनेछ। प्रेम सम्बन्धमा रहेका खटपटहरू समाप्त हुनेछन्। दिन आनन्दपूर्वक बित्नेछ। आज अगाडि बढ्दै गर्दाखेरि घिउ रङको बढी मात्रामा प्रयोग गर्नुहोला। हुन सक्ने अशुभतामा कमी आउँछ, शुभतामा वृद्धि हुन्छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट राम्रो हुनेछ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 3, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 70% बल रहेको छ।
पाइसेस मीन राशि,
आज हजुरहरूको राशिबाट द्वितीय स्थान यानि कि दोस्रो घर धनबाणी कुटुम्बको घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा विशेष गरेर हजुरहरूले कुनै पनि क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि, कुनै पनि काम गर्दै गर्दाखेरि आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। हतारपूर्वक गरेको कामले पछि पश्चाताप भन्दा हानि भन्दा अर्को कुरा गर्दैन। त्यो भएको कारणले हतार नगरिकन, नआत्तिकन, अत्यन्त संयमी बनी, अत्यन्त धैर्यवान बनेर हजुरहरू अगाडि बढ्नुपर्छ। तब मात्र हजुरहरूलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा नयाँ नयाँ सोच विचारहरूको विकास हुनेछ। नयाँ नयाँ काम गरौँ, केही गरौँ, केही गर्नुपर्छ भन्ने विचार हजुरहरूमा आज आउनेछ। सानो हिम्मतले पनि आज हजुरले काम सम्पन्न पार्न सक्नुहुन्छ। त्यो भएको कारणले आफू जोस जागरका साथ काममा खट्नुपर्छ। आज हजुरहरूले अगाडि बढ्दै जाँदाखेरि साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले अर्को ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज अरूको भर परेर अगाडि बढ्न थाल्यो भने चाहिँ त्यहाँ केही समस्या रहन सक्छ, हैन? अब अर्काको भर परियो, आफूले काम गरिएन भने चाहिँ साथीभाइले जसको विश्वास गरेको छ उसैले चाहिँ तपाईँलाई विश्वासघात गर्न सक्छ। त्यो भएको कारणले मैले भन्न खोजेको विश्वासै नगर्नुहोस्, तपाईँ कसैको भरै नपर्नुहोस् भने होइन, तर हजुरहरूले विश्वास गरेको पात्र कस्तो छ, तपाईँ भर परेको पात्र भरोसा गर्न लायक हो कि होइन, यो सबै कुरा विचार गरेर मात्रै हजुरहरूले भर गर्नुहोला। होइन भने आफ्नै सबैभन्दा नजिकको मान्छेले तपाईँलाई धोका दिन सक्छन्, कहीँ कतै ल्याएर फसाइदिन सक्छन्, झुक्क्याउन सक्छन् भन्ने दिन हजुरहरूलाई हो। यो मानेमा हजुरहरू सतर्क रहनुपर्छ। आज हजुरहरूले आफ्नो आर्थिक स्थिति सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आर्थिक स्थितिमा सुधारका लागि गरेका प्रयत्नहरू हरेक तपाईँका प्रयासहरू सफल रहनेछन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा घर परिवारका सामान्य सामान्य किसिमका चाहिँ समस्याहरू जसलाई तपाईँले एकदम हल्का रूपमा लिइरहनु भएको छन्, त्यही समस्याहरूले आज हजुरहरूले घर परिवारका सामान्य समस्याहरू जसलाई हजुरले हल्का रूपमा लिइरहनु भएको छ, त्यही समस्याहरूले हजुरहरूलाई अलमल पार्न सक्छ। त्यो भएको कारणले समस्यालाई सबैभन्दा पहिला हल गर्ने प्रयत्न गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरहरूको बोली विपरीत हुन सक्छ। हुन त हजुरले आज कसैलाई पनि नराम्रो गरौँ हैन, कसैलाई चाहिँ कुभलो चाहनुहुन्न, तर पनि अगाडिको व्यक्तिले के बुझ्छ त भन्दाखेरि हजुरले जति राम्रो गर्दा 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 पनि सोचे पनि उसले चाहिँ तपाईँलाई नराम्रो सोच्न सक्छ। आज राम्रो गरे पनि अब्जस खानुपर्ने दिन हजुरहरूका लागि हो। आज घरमा केही चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ हैन, कहीँ लगानी गर्न सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गर्नुभयो भने राम्रो हुन्छ। आज खरिदको लागि दिन अनुकूल छैन। त्यस्तै गरेर आज हजुरहरूको केही कतै चाहिँ नयाँ काम सुरु गर्ने सोच छ भने पनि नयाँ कामका लागि दिन अनुकूल छैन, बरु पुरानै कामलाई हजुरहरूले अगाडि बढाउनु भयो भने त्यसबाट लाभ लिन सक्नुहुनेछ। आज काममा निस्किँदै गर्दाखेरि, खट्दै गर्दाखेरि विभिन्न किसिमका चुनौती, बाधा, अवरोधहरू नआउलान् भन्न सकिँदैन। आज हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्छ, तर त्यसमा हजुरहरूले प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको कारणले प्रतिस्पर्धाबाट हजुरहरू आत्तिनु चाहिँ पर्दैन।
त्यस्तै गरेर हजुरहरूले आज आफ्नो दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसाहरूबाट सक्रिय रहने हो भने लाभ लिन सक्नुहुन्छ। आँटे ताकेका क्षेत्रमा पनि अलि मेहनत गर्ने हो भने सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज कृषक वर्गहरूका लागि सामान्य समस्याहरू अथवा सामान्य खटपटहरू केही चुनौतीहरू रहन सक्छन्, तर हजुरहरूले ती चुनौतीहरूलाई समयमै समाधान गरेर अगाडि बढ्ने प्रयत्न गरे कृषिबाट भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वास्थ्यप्रति हजुरहरू अलिकति सचेत रहनुपर्छ हैन, खानपानमा विचार गर्नुपर्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू चल्दैछन् भने हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ, सामान्य मेहनतले लाभ हुँदैन कि भन्ने दिन हो। आज हजुरहरू नजानेको ठाउँमा नजाने, आफूले चाहिँ नजानेको विषयमा चाहिँ प्रवेश नगर्दा राम्रो हुन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नुभन्दा पहिला आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिने, उहाँहरूबाट केही राय सल्लाह लिएर अगाडि बढेमा हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले आफूले आफ्नो बुद्धिको सही ठाउँमा प्रयोग गर्नुभयो भने लाभ हुन्छ, होइन अब त्यत्तिकै चाहिँ हेलचक्राइ गर्न थाल्नुभयो भने चाहिँ हानि नोक्सानी हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आज झन्झटिलो अवस्था आउन सक्छ, काममा भार बढ्न सक्छ। राजनीतिक क्षेत्रमा पनि केही झन्झट नआउला भन्न सकिँदैन। गृहिणी वर्गहरूका लागि आज अलिकति व्यस्तता बढ्न सक्छ। आफूले आफ्नो स्वास्थ्यप्रति सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले दैनिक काम कार्यको थालनी गरिरहँदाखेरि सेतो रङको बढी मात्रामा प्रयोग गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई लाभ हुनेछ, हुन सक्ने अशुभतामा कमी आउँछ भने दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। मन्त्र रहेको छ आजका इष्टदेवता रहनुभएको छ भगवान हनुमान। ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 10 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।